देशमा पार्टी र नेताहरू बढ्दै गएका छन् र उनीहरूप्रतिको विश्वास घट्दै गएका छन्। रबि भन्छन्, हामीलाई 2/3 दिनुस्, हामी देश बदल्छौँ।
ताकतको कुरा गरौँ, ताकत चाहिँ बहुमत ल्याएर मात्रै पाउन्छ। ताकत तपाईँले दिने हो। र म यति कुरा बताउँछु, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने मुलुक एउटा अप्ठ्यारो ठाउँमा पुग्न सक्छ। तर त्यो जिम्मा पनि जनताको, जनतालाई जिम्मा लगाएका छौँ हामीले।
गगन भन्छन्, हामीलाई 2/3 दिनुस्, बदलिएको काङ्ग्रेस अब देश बदल्छ। उता केपी ओली पनि फेरि प्रधानमन्त्री बन्ने दाउमा छन्।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन।
सबै पार्टी देश बनाउनै हिँडेका छन्, तर देश अहिलेसम्म बन्न सकेको छैन। अहिले एमाले भन्दा पनि रासोपा र कङ्ग्रेस चर्चाको केन्द्र बनेको छ।
रबि र बालेन भनेको अब यिनीहरूले काम गरेका छैनन्, अरूलाई चाहिँ देखिसकियो, अब यिनीहरूले कस्तो काम गर्छन् त्यसपछि भन्ने हो, अहिले भन्ने होइन। त्यत्तिकै अहिले अन्दाजको भरमा यिनीहरू यस्तो उस्तो भनेर त्यो दोष लाउने होइन।
एमाले त्यही पुरानो छन् भने रासोपा, बालेन र काङ्ग्रेसको नेतृत्व गगनले पाएदेखि नै उनी बदलिएको काङ्ग्रेस भनेर चर्चा कमाइरहेका छन्।
एक रुपियाँ पैसा खल्तीबाट तिर्नु नपर्ने नेपाल बनाउने हो हामीले सक्छौँ, योजना बनाएर आएका छौँ। तर उपचार लिनका लागि कोही यहीँ मधेसभित्र पनि कोही जनकपुर कुदिहाल्नु पर्ने, कोही वीरगञ्ज कुदिहाल्नु पर्ने, कोही विराटनगर कुदिहाल्नु पर्ने, एउटा उपचार गर्नु पर्यो भने एम्बुलेन्समा हालेर काठमाडौँ जानुपर्ने होइन। सर्लाहीकोले सर्लाहीमा पाउँछ, सप्तरीकोले सप्तरीमा पाउँछ, सिराहाकोले सिराहामा, रौतहटकोले रौतहटमा उपचार गर्न पाउने अवस्था निर्माण गर्ने हो। 5 वर्षभित्र गर्ने सङ्कल्प बोकेर आएका छौँ हामी।
रासोपाले प्रत्यक्षमा कति सिट ल्याउँछ भन्ने टुङ्गो छैन, तर समानुपातिकमा राम्रो सिट ल्याउने देखिन्छ। दुई पार्टीको अहिले राम्रै पकड देखिएको बेला अहिले एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेनजी आन्दोलनको घटनाको बारेमा जवाब दिन हम्मे हम्मे परेको छ।
केपी ओलीले बच्चा मार्यो भनेर ट्याक ट्याक पार्न पाइँदैन। यहाँ कहाँ मारिया थिए मान्छे? घरभित्र, स्कुलमा, बच्चा बच्ची भएका ठाउँमा मारिया थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल फोरेर, पर्खाल नागेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतै के बनाएर त्यो एआई भन्छ आजकल।
गोली चल्ने परिस्थिति निर्माण भयो भने त गोली त फेरि पनि चल्छ त।
नैतिक जिम्मेवारी त लिनुपर्छ नि भन्ने कुरा रञ्जितजीले पनि भन्नुभयो, मन्त्राजीले पनि भन्नुभयो नि, 23-24 गतेको घटनाको प्रधानमन्त्रीको हैसियतले।
नैतिक जिम्मेवारी भनेको के हो, त्यसको के हुन्छ भन्ने कुरा नैतिक जिम्मेवारीमा कुनै सजाय हुँदैन। नैतिक जिम्मेवारी तपाईँले के ठान्नुहोस् भने मैले 24 गते जुन राजीनामा गरेँ त्यो नै नैतिक जिम्मेवारी भन्नुहोस्, अथवा अब परिस्थिति कन्ट्रोलभन्दा बाहिर लाने तयारी त 23 गते गरिसकियो, 24 गते त यस्तो हुन्छ भन्ने कुरा निश्चितै भइसकेपछि मैले राजीनामा गरेँ, त्यही हो नि नैतिक जवाब त्यही भनेको।
अब यसमा मैले थपेँ, अब 21 गते हुने निर्वाचनले 23-24 गतेको घटनाक्रमको पटाक्षेप गरेर निकास दिन्छ?
यसैबीच रासोपा नयाँ पार्टी भएको कारणले जनताले एकचोटि रासोपालाई पनि मौका दिने भनिरहेका छन्। कर्णालीमा रबि लामिछानेले सम्बोधनको सुरुमै सञ्चारकर्मीका रूपमा रिपोर्टिङ गर्दै कर्णाली आएका र कालीकोटको राजकोटमा 15 शैय्याको अस्पताल निर्माण गरेको उनले त्यसको श्रेय लिए।
सञ्चारकर्मीका रूपमा रिपोर्टिङ गर्दै समाचार खोज्दै कर्णाली आएको थिएँ। समाचार बोलेर समाचार बोकेर होइन, एउटा अस्पताल दिएर जाने अवसर मैले पाएको थिएँ कालीकोटमा। त्यहाँबाट जोडिएको यो नाता आजसम्म बलियो बनेको छ।
रबिले त्यसो भन्दै गर्दा मञ्च रबि दाई हाई हाईको नारा गुन्जियो।
प्रमुख कडी हो र हामीले भनेका छौँ।
मञ्चको तालीले हौसिएका रबि त्यतिमै रोकिएनन्। जनताले बहुमत दिए 5 वर्षमा देशको भविष्य बदल्ने वाचा समेत गरे।
यतिका वर्षसम्म मौका पाएर पनि जनताका आकांक्षा पूरा गर्न नसकेपछि जनताले खोजेको विकल्प हो रासोपा।
जनताले खोजेको विकल्प हो रासोपा। एउटा पार्टी र एउटा नेता जिताउन होइन, पार्टी र नेताले त कति जिते जिते, यसपटक जनता जिताउने हो। त्यसका लागि रासोपा विधिको शासन बसाउँछौँ, थिति बसाल्छौँ, थिति कानुनी राज्य स्थापना गर्छौँ। गलत गर्न पाइँदैन, गलत गर्दैनौँ।
आजसम्म नेता र पार्टीले जिते, यो पटक जनता जिताउने हो, त्यसका लागि रासोपालाई भोट दिनुहोला, लामिछानेले भने। यो 5 वर्ष सरकार चलाउने म्यान्डेट दिन आग्रह गर्दै उनले 5 वर्ष पछि काम गर्न नसके त्यही घन्टीले आफूहरूलाई नै बजाइदिन चुनौती समेत दिए।
5 वर्षको स्थायी सरकार बनाउने म्यान्डेट यहाँहरूले दिनु होला। एउटा देश, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति। हामी 5 वर्ष काम गरेर देखाउँछौँ। 5 वर्ष हामीले काम गर्न सकेनौँ भने तपाईँहरूले भन्नुपर्नेछ कि तिमीहरूले काम गर्न सकेनौ भनेर तपाईँले भन्नुपर्नेछ। त्यसैले अघि हाम्रा साथीले भन्नुभयो नि, अहिले तपाईँले घन्टी बजाउनुहोस्, 5 वर्षसम्म हामीले काम गर्न सकेनौँ भने राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिए हुन्छ, केही फरक पर्दैन।
तर एकपटक सोच्नुहोला, त्यस्तै भाषणहरू चुनावको बेला कति सुन्नुभएको होला? यो भन्दा पनि कडा भाषण पक्कै पनि सुन्नुभएको होला। यति भन्दै रोकिएन रबि, अगाडि भने देशको हरेक सूचाङ्कमा पछाडि परेको मधेस र कर्णालीको भूगोल रासोपाको प्राथमिकतामा छ भन्ने सन्देश दिन खोजेको नेताहरू बताउँछन्।
प्रदेशलाई नेताको पार्किङ लट बनाउने होइन, काम गर्न सक्ने बनाउने हो, बेढङ्गको होइन ढङ्गको बनाउने हो। प्रदेशको यो संरचनामा प्रश्न गरिएको, रेट्रोफिट गर्नुपर्छ भनिएको हो।
सभापति लामिछानेले पनि कर्णालीलाई सबैले प्रयोगशाला बनाएको रासोपाले मात्रै परिवर्तन गर्ने दावी गरे। कर्णालीका धेरै आमाहरूको सिउँदो रितिएको छ, धेरै बालबालिका टुहुरो भएका छन्। लामिछानेले भने कर्णाली अब रासोपाले बदल्छ, त्यो वाचा गर्न आएका हौ। विचार गर्नुहोस्, जति रबिले भाषण गर्दैछन् र जनताले पत्याएका पनि छन्, कहिले सोच्नुभयो यदि रासोपाले त्यो कामहरू गर्न सकेन भने के हुन्छ? रासोपाको विगतको कार्यकाल सम्झिनुहोला, जति गरियो जनताको मन नै जितेको छ।